सुसेली साहित्यिक प्रतिष्ठान र हाम्रो लघुकथा केन्द्रको आयोजनामा पुस्तक सार्वजनिक कार्यक्रम सम्पन्न भएको छ। पुष्कर खड्काको हराएको निन्द्रा कविता संग्रह, रामराजा केसीका अंग्रेजी भूत निबन्ध संग्रह र कुहिरोभित्र लघुकथा संग्रह सार्वजनिक कार्यक्रम दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतको आतिथ्यतामा सम्पन्न भएको हो। कार्यक्रममा हाम्रो लघुकथा केन्द्रका अध्यक्ष लता केसीले स्वागत मन्तव्य राख्नु भएको थियो। उहाँले दक्षिणकाली नगरपालिका साहित्यिक क्षेत्रमा द्रुत रूपमा अघि बढिरहेको बताउनुभयो। कृतिकार पुष्कर खड्का र राजाराम केसीलाई बधाई र शुभकामना व्यक्त गर्दै सम्पूर्णलाई स्वागत गर्नुभएको थियो।
साहित्यिक संस्थानहरू कति छन् त्यो मलाई थाहा छैन। दुईटा साहित्यिक संस्थान प्रभावशाली छन् जसले दक्षिणकालीमा यो क्षेत्रमा साहित्यको चाहिँ विकासको गतिमा द्रुत कदम चालिराखेका छन्। अब यहाँ भएका साहित्यकारहरूले, अझ भनौँ साहित्यकारहरूलाई भन्दा पनि जनप्रतिनिधिहरूले आशीर्वाद दिइराख्नु भएको छ। यो आशीर्वाद अगाडि पनि पाइराखेको हो, पछाडि पनि पाइराखोस्, यो कामना गर्दछु मैले। आज विमोचन हुने कृति पुष्कर खड्का कृतिकार र रामराजा केसी कृतिकार दुवैलाई हार्दिक बधाई तथा कृतिगत सफलताको लागि शुभकामना पनि दिन्छु।
कार्यक्रमका प्रमुख अतिथि दक्षिणकाली नगरपालिका नगर प्रमुख मोहन बस्नेत, विशिष्ट अतिथि उपप्रमुख बसन्ती तामाङ डङ्गोल लगायत अन्य विशेष अतिथिहरूबाट पुष्कर खड्काको हराएको निन्द्रा कविता संग्रह, रामराजा केसीका दुई कृति अंग्रेजी भूत निबन्ध संग्रह र कुहिरोभित्र लघुकथा संग्रह सार्वजनिक कार्यक्रम सम्पूर्ण माझ गरेका हुन्।
मेरा आस्थाका भगवान तिम्रो स्वार्थका लागि कमाउने सूर्यले गाग्रो परदेश लाग्यो। केही दिन घैँटोले तिर्खा सहेरै बसी दिनहरू बित्दै गए। उसको प्यास बढ्न थाल्यो। उसले करुवा, अम्खरा, लोटा, गिलास सबैलाई गुहार्न थाले। सबैले पानी दिँदै गए। घैँटी खुसी भए। यो कुरा।
पुस्तक विमोचन गरेसँगै पुस्तक खड्काको हराएको निन्द्रा कविता संग्रहको समीक्षक पद्मकन्या क्याम्पसका उप प्राध्यापक ज्ञाननिष्ठ गेवाली र पूर्व मीमांसा तथा तन्त्र विभाग वाल्मीकि विद्यापीठ नेपाल संस्कृति विश्वविद्यालयका डाक्टर माधव प्रसाद लामिछानेबाट समीक्षा गरिएको थियो भने राजाराम केसीका अंग्रेजी भूत निबन्ध संग्रह र कुहिरोभित्र लघुकथा संग्रहको समीक्षक स्रष्टा सरिता बलामी, शेखर अर्याल र मनिष कुमार शर्माबाट गरिएको थियो। स्रष्टा पुष्कर खड्का एक कवि मात्र नभई दक्षिणकाली नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष पनि हुन्। उनले आफ्नो रहर मात्र नभई अनुभवको पाटालाई किताबमा छाप्ने कोसिस मात्र गरेको बताएका छन्। यहाँसम्म पुग्न उनलाई प्रोत्साहन गर्ने गुरुवर्ग, इष्टमित्र, शुभचिन्तक, आफन्तजन लगायत सम्पूर्ण अभिभावकहरूलाई धन्यवाद दिँदै आफूले लेखेका एक कविता वाचन गरेर सम्पूर्ण माझ सुनाएका थिए। उनको यो पहिलो कृति रहेको छ।
यो मेरो पहिलो एउटा कोसिस मात्र हो र मैले पनि रहरै रहरमा अघि यहाँ समालोचक गर्ने गुरुले भनिसक्नु भएको छ, रहर भन्न पाइन्न भनेर। अब हिजो जतिखेर सुरुवात गरेको थिएँ रहरै थियो र यसमा मलाई प्रोत्साहन गर्ने साथीभाइहरू हुनुहुन्छ, आदरणीय दाईहरू हुनुहुन्छ, जस्तै यहाँ शशि गुरु लगायत यहाँ विभिन्न तह र तब्काबाट पाल्नुभएका महानुभावहरू हुनुहुन्छ। यो रहरै रहरमा लेखेको कविताको अब मैले चाहिँ एउटा यस सङ्ग्रहभित्रको एउटा कविता वाचन गर्ने अनुमति चाहन्छु। छोटो, नदेखेको स्वर्ग जान टिकट चाहिँदैन, नदेखेको स्वर्ग जान टिकट चाहिँदैन, टिकटका लागि मलाई पैसा चाहिँदैन, म यो देशको हुँ बाँच्न रोजगार चाहिन्छ, म यो देशको हुँ बाँच्न रोजगार चाहिन्छ, मेरो श्रमको बदलामा बिहान बेलुका खान अन्न चाहिन्छ, गर्मी जाडो र वर्षा थेग्न सक्ने लुगा चाहिन्छ, थाक्दा आराम गर्न सपना नबिथोलिने गरी निदाउन एउटा ओत लाग्ने छाप्रो चाहिन्छ, एउटा ओत लाग्ने छाप्रो चाहिन्छ, घाम पानीको शरीर, घाम पानीको शरीर उपचार गर्ने अस्पताल चाहिन्छ, सन्तान मेरा पनि छन् तिनलाई बचाउने शिक्षा चाहिन्छ, अलिकति परिवारकै मनोरञ्जनका लागि नाच्ने गाउने र भुल्ने संसार चाहिन्छ, यति भए पुग्छ, मलाई पैसा चाहिँदैन, मलाई पैसा चाहिँदैन, तिम्रो धनको महल चाहिन्न, किनेर ल्याएको खुसी चाहिन्न, सापटी लिएको खुसी चाहिँदैन, जन्मेपछि मर्नुपर्छ, मरेपछि मेरो पूजाका लागि, मरेपछि मेरो पूजाका लागि।
धन चाहिँदैन, धन साधन हो, साध्य होइन। चराचुरुङ्गीको जीव जन्तु वनस्पति जस्तै खुल्ला आकाश, अलिकति हावा, थोरै पानी, जिउ तातो बनाउने प्रकाश भए पुग्छ। स्वर्ग जाने टिकट किन्न मेरो सन्तानले धरतीमा बसी बाटो बनाइदिन अनि तर्पण दिएर स्वर्ग पुर्याउन ज्याला दिन धन चाहिँदैन। म प्रकृतिको अवतार भएकोले यही प्रकृतिमा बाँच्न मेरो अधिकार भए पुग्छ। मलाई तिमीले बकसमा दिएको दया र सहानुभूतिको दान चाहिँदैन, बस बाँच्न पाए पुग्यो, मलाई तिम्रो धन चाहिँदैन। हस्, धन्यवाद।
स्रष्टा रामराजा केसीले आफ्नो मन्तव्य राख्ने क्रममा सम्पूर्ण आफन्तजन, गुरुवर्ग, शुभचिन्तक लगायत अभिभावकहरूलाई धन्यवाद दिँदै आफूमा भएको कमी कमजोरीलाई नियालिदिन र सल्लाह सुझाव दिन समेत आग्रह गर्दै आफ्ना भनाइहरू व्यक्त गरेका थिए।
प्रयास गर्नेछु। यसै गरी हजुरहरूको साथ माया पाइरहेँ भनेदेखि कति कमजोरी छन् मेरा दुईटा कृतिमा, मैले आफैले पनि अनुभव गरेको छु। पढेर प्रतिक्रिया दिनुहोला र मलाई ठुङ्गिदिनु होला, यहाँनिर भएन भनेर खुट्याइदिनु होला र म त्यसलाई सुधार्ने प्रयास गर्नेछु। र उपस्थित हुनुहुने टाढादेखि मेरो निमन्त्रणलाई स्वीकार आइना राणा, विनोद राज, राजाराम राउत, पुष्पराज केसी, राजेशमान केसी, अनन्त लम्साल, सुनिता ठगुन्ना, बुद्धिमान महर्जन, ध्रुवराज थापा, रामकाजी बस्नेत, श्यामकाजी बस्नेत मेरो मामाहरू, लालित्य सृजना समाज महालक्ष्मी नगरपालिका ललितपुर सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
दक्षिणकाली नगरपालिकाका उपप्रमुख बसन्ती तामाङ डङ्गोलले विमोचन भएका कृतिहरूबाट पाठकहरूले केही सिक्ने अवसर पक्कै पाउनेछन् भन्ने विषयलाई जोड दिनुभयो। दक्षिणकाली नगरपालिकाबाट साहित्यिक क्षेत्रमा बजेट विनियोजन गर्दै आएको बताउँदै दुवै कृतिकारहरूलाई शुभकामना सहित बधाई ज्ञापन पनि व्यक्त गरेका थिए।
गर्दाखेरि अथवा यी सङ्ग्रहहरू पढ्दै गर्दाखेरि हामीले योबाट केही न केही सिक्ने कुराहरू हुनुपर्नेछ। जस्तै साहित्यमा पनि विकासको जुन एउटा बजेटहरू विनियोजित गर्नु पर्यो भन्ने कुराहरूमा पक्कै पनि यहाँहरूको सुझाव आएको छ। यहाँहरूको सुझावलाई हामीले मध्यनजर पनि गर्छौँ र अहिले सुझाव आए तापनि हामीले योभन्दा अगाडि नै 2 वर्ष अगाडिदेखि नै हामीले साहित्यिक क्षेत्रमा बजेटहरू विनियोजित गर्दै आइरहेको कुरा पनि म यहाँ समक्ष अनुरोध पनि गर्न चाहन्छु। र हाम्रो दाइ र रामराजा भाइको पनि उहाँहरूको एउटा जुन मन्तव्य पनि सुनिसकेका छौँ। उहाँहरूले एउटा महत्त्वपूर्ण कृतिहरू निकाल्नु भएको छ। हामी मानव जीवनमा जुन एउटा जो कोहीले कृति रच्न सक्दैन, इतिहास रच्न सक्दैन र आदरणीय पुष्कर दाईले एउटा जनप्रतिनिधि भएर आफ्नो जुन कृति निकाल्नु भएको छ यो चाहिँ अमर रहनेछ। हामी मान्छे जता गए पनि, मरेरै गए पनि यो कृति भने अवश्य पनि अमर रहनेछ भन्ने कुरा पनि म यहाँ समक्ष राख्दा राख्दै अन्तिममा आदरणीय दुवैजना सर्जकहरूप्रति धेरै धेरै हार्दिक बधाई अनि आगामी दिनहरूमा अझ पनि राम्रो गर्नुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्दै।
दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतले साहित्यिक क्षेत्रमा लागि परेको र धेरैभन्दा धेरै साहित्यिक व्यक्तित्वहरू उत्पादन गर्ने सुसेली साहित्यिक प्रतिष्ठान नै देखिएको जानकारी गराउनुभयो। नगरपालिकाबाट आगामी दिनमा साथ र सहयोग गर्ने विश्वास दिलाउँदै सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो।
सुसेली साहित्यिक प्रतिष्ठानको लागि अझ बढी व्यवस्थित गर्नुपर्ने जिम्मेवारी भयो, जसको कारणले यति धेरै संस्थाहरू सिर्जना गर्नको लागि वातावरण सिर्जना गर्ने भनेको त सुसेली साहित्यिक प्रतिष्ठान नै भयो। कार्यक्रम गर्नको लागि विभिन्न विद्वानहरू बोलाउनेदेखि लिएर संस्थाहरूलाई गर्नुपर्ने जुन एउटा सहयोग र साथ दिनको लागि त जुन आयोजक संस्थाले नै गर्नुपर्ने भएको हुँदा आगामी दिनमा सुसेली साहित्यिक प्रतिष्ठानलाई केही न केही दक्षिणकाली नगरपालिकाले साल बसाल छुट्याउँदै आएको बजेटमा अझ के गर्न सकिन्छ कि अलिकति कोसिस पनि गर्ने प्रतिबद्धता सहित यहाँहरू सबैलाई दक्षिणकाली नगरपालिकाभित्र भएको बाटोघाटो ढलान गर्ने, पार्क बनाउने आदि इत्यादि गर्ने काम त हाम्रो परम्परागत कामै थियो, तर यो साहित्य क्षेत्रलाई 4-4 घन्टा समय दिएर यति माया गरेर सबै नगरवासीले जुन माया गरिदिनु भएकोमा म नगर प्रमुख र एउटा परिवारको पनि अभिभावकले त्यो जिम्मेवारी बोध गरेर तपाईँहरूले गर्नुभएको मायालाई कतै पनि कमजोर हुन नदिने किसिमको भूमिका खेल्नेछु भन्ने तपाईँहरूलाई विश्वास दिलाउँदै।
सुसेली साहित्यिक प्रतिष्ठानका अध्यक्ष तथा कार्यक्रमका सभापति आवेश मिश्रले आमन्त्रण गरिएका सम्पूर्ण अतिथि, विभिन्न विधाका साहित्यिक व्यक्तित्वहरू, गुरुवर्ग, शिक्षक शिक्षिका, शुभचिन्तक, समाजसेवी लगायत सम्पूर्ण अभिभावकहरूलाई धन्यवाद दिँदै कार्यक्रम समापन गर्नुभएको थियो।
पुष्कर खड्काज्यू र रामराजाज्यूलाई मैले अघि नै भने, कृति शेष रहेसम्म मात्र हामी बाँच्छौँ, कृति शेष रहनुपर्छ। आज तपाईँहरूले आफ्नो कृति शेष गराउनु भएको छ, कृति राख्नु भएको छ, कृति बाँकी रहेको छ। कृति भयो भने मात्र हामी माथि पुग्न सक्छौँ, असल हुन सक्छौँ। र तपाईँहरूलाई फेरि पनि व्यक्तिगत तर्फबाट, म आवेश मिश्रको तर्फबाट, सुसेली साहित्यिक प्रतिष्ठानको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र कार्यक्रम संयोजन गरिदिनु हुने सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि हजुरहरूको साथ र सहयोग निरन्तर रहोस् भन्ने कामना गर्दै यहाँबाट बिदा हुन चाहन्छु र कार्यक्रम समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।
कार्यक्रममा विभिन्न विधाका साहित्यिक व्यक्तित्वहरू साथै अतिथिहरूबाट दुवै कृतिकारहरूलाई शुभकामनासहित खादा र मायाको चिनोले बधाई ज्ञापन गरेका थिए।